मैले जतिको दुःख पाउनु भएको छैन होला है तपाईँहरूले। म सानो उमेरमा कच्चा हुँदाखेरि है आफूलाई माया गर्न जाने आएर हिँड्छु के, म मान्छे नै हो भने जस्तो हुन्छ नि, म मायाको लायक छु भनेर आफूले आफूले आफूलाई कति घृणा गर्थेँ कि है, यस्तै हुनुपर्छ यस्तै हुनुपर्छ भनेर। कति कसरी थाहा पाएको भन्दाखेरि नि जहिले पनि कम्प्लेन गर्थेँ कि माया गरेन माया गरेन माया गरेन, बरु डिभोर्स दिन्छु डिभोर्स दिन्छु डिभोर्स दिन्छु भनेर धम्का धम्काइ के है। बिहाभन्दा अगाडि नै ल फिक्स भएको छ बिहा गर्ने भनेर काम चलाउन डिभोर्स गर्ने हो भनेर सुरुमै भनेको थिएँ कि मैले। कति चाहिँ नि आफूले आफूलाई अविश्वास गरे, कति आफूले आफूलाई माया नगरेको हो नि त भनेको त। मेरो बुढोले दुःख पाउनु पाएँ, बुढोले के दुःख पाएँ, मैले पाएँ नि, पाउनु पर्ने माया पनि भनेको त देखाउन सक्ने, त्यो लिन माया दिन मात्रै होइन लिन पनि जान्नुपर्ने रहेछ कि, सक्नुपर्ने रहेछ, जान्नुपर्ने होइन सक्नुपर्ने रहेछ कि। अर्काले प्रायः मान्छेले माया गर्छ नि होइन, तर जहिले पनि बच्चा भयो यस्तो छुसुक्क के भयो कि छोडिदिन्छु, यसो छुसुक्क भयो, किनकि मैले आफूलाई विश्वासै गरेर हिँड्छु, मैले आफूलाई मायै गरेर हिँड्छु कि कहिले पनि त्यो छ नि। अनि सानो बच्चाहरू भएपछि अब यो दुइटा त हुर्काउनु पऱ्यो, अनि 18 वर्ष भएपछि छोडिदिन्छु हुन्छ नि त। त्यो के दिमागमा के अस्ति गफ गरिरहेको थिएँ मैले बुढासँग होइन, मैले कति धम्काउँथेँ भनेर के, कति कच्चा थिएँ म, कति अपरिपक्व थिएँ मैले, म आफू मायाको लायक छु, अर्कोले माया दियो भने मैले लिन सक्नुपर्छ भन्ने पनि थिएन कि, मैले आफूलाई पनि माया गर्दैन थिएँ कि मैले यस्तै गर्नुपर्छ यस्तै हुनुपर्छ यस्तै, त्यो इन्सिक्युरिटिजहरूदेखि लिएर होइन आफ्नो आत्मविश्वास कमीले गर्दाखेरि हो नि त जहिले धम्काउने के बिचरा बुढा। मैले त एकचोटि बिहा गरेँ हो, एकचोटि मात्र गर्ने हो, त्यो त त्यस्तै हो भने जस्तो हुन्थ्यो कि हाम्रोमा सधैँ। तपाईँहरूको त्यस्तो हुँदैन होला होइन। अब अहिले चाहिँ अनि अहिले चाहिँ नि के अहिले त कहाँ छोड्नु, दिमाग आएपछि के मतलब यत्रो लगानी गरेको छु मैले नि, उसलाई धुलो पिठो बनाएँ, उसले पनि मलाई धुलो पिठो बनाएँ होइन, के को चाहिँ नि जुमा काम जोगिया पनि कानी चिरेको यसैसँग काम चलाउने हो भनेर अहिले चाहिँ यत्रो लगानी गरेको छ, फाइनेन्सियल हो नि त। अहिले त अब त बिजनेस मोडलमा गयो कि यत्रो लगानी गरेको छ, घाटा लाग्दैन, उसलाई पनि घाटा लाग्छ, मलाई पनि घाटा लाग्छ, जेसुकै होस्। अनि बच्चाहरूको स्टेबिलिटी फेरि, अनि काम गर्दै जाँदाखेरि बिरामीहरूको देखेँ, मान्छेहरूको समाजमा देखेँ होइन, कसरी चाहिँ नि डिभोर्स भयो भने बाउमा छुट्टिए झगडा सही झगडा भयो भने, बाउमा बेखुसी भयो भने, बाउमा यदि आफूले आफूलाई माया गरेका छैनन्, एकदम इन्सिक्योर भए, आत्मविश्वास कम भयो भने बच्चाहरूको आत्मविश्वास के हुँदो रहेछ, बच्चाहरू कहाँ जाँदो रहेछ, उनीहरूको पछि आउने रिलेसनसिप, त्यो जेनेरेसन टु जेनेरेसन चाहिँ एउटा त्यो श्राप दिएको जस्तो हुँदो रहेछ कि है त्यो के एउटा। अनि त्यसपछि त्यो त खास भन्यो भने अनि अस्ति यही कुरा के भएको थियो भन्दाखेरि हामीले पहिला जति उमेरमा भेट्यौँ नि, म 22 वर्ष 23 वर्ष पनि पुगेको थिइनँ क्या, 22 वर्ष, मेरो बुढो 27 वर्ष हुँदाखेरि हाम्रो बिहा भएको। अनि हामी हुर्किएर जतिसुकै उमेरमा पनि अरू मान्छेसँग कुरा गर्दा चाहिँ नि परिपक्व एकदम राम्रो कुरा गर्छौँ होइन, एकदम हुन्छ नि मेच्योर हुन्छ, तर एकअर्कासँग चाहिँ नि त्यही त्यो 22 वर्ष र 27 वर्षको उमेरको चाहिँ नि मै के अझ अड्किरहेको क्या इमोसनली। अनि अब कन्सियसली एफोर्ट लगाएर डिसिजन गर्नुपर्छ क्या हुन्छ नि तपाईँहरूले पनि। त्यही भएर मान्छेहरूको त्यही कुरा सेकेन्ड म्यारिज अथवा थर्ड म्यारिज हुन्छ नि, दोस्रो अथवा तेस्रो बिहा चाहिँ नि परिपक्व हुने, सानो कलिलो उमेरमा गर्दाखेरि त्यो दुवैजना कलिला हुन्छन्, अपरिपक्व हुन्छन्, अनि एकअर्कासँग झगडा गर्ने यता ब्लिकरिङ भइरहेको हुन्छ। अनि अलिकति उमेर बढेपछि त्यो जुन स्टेजमा पुगेर तपाईँ 30 वर्षमा नयाँ बिहा गर्नुभयो अथवा त्यस 35 वर्षमा नयाँ बिहा गर्नुभयो भने त्यो स्टेजमाबाट माथि हुन्छ, अगाडि हुन्छ नि, पहिलाको थाहा हुँदैन नि त। तपाईँले देख्नु भएको छ मान्छेले स्ट्रगल गरिन्जेल, एउटा कसलाई स्कुल पढाइन्जेल अथवा भनौँ न करियरमा माथि लगिन्जेलसम्म साथ दिन्छ दिन्छ दिन्छ, अनि उसले पनि त्यही पहिलाकै 10 वर्ष 20 वर्ष अगाडिको मान्छे खोज्छ, उसले पनि 20 वर्ष मान्छेको अगाडि खोज्छ, ऊ त पढेर कहाँ कहाँ हुन्छ, ऊ कता कहाँ हुन्छ, त्यो एकअर्कालाई त्यो हुर्किएकोमा यस्तै हुनुपर्छ भन्ने हुन्छ, अनि टक्क चटक्क छोडिदिन्छ बिहा, अनि अर्को लिएर हिँड्छ नि भर्खरको केटी अथवा भर्खरको केटा, त्यस्तै त्यस्तै चाहिँ भनौँ न प्रायः जसमा केटीमा पर्छ। त्यही कुरा चाहिँ नि हामीले कुरा गरिरहेको थियौँ कि मेरो बुढो र मैले चाहिँ नि यो होइन, हामी चाहिँ नि त्यो 22 वर्ष र 27 वर्षभन्दा बढी हुर्किनुपर्छ हो यो सम्बन्धको लागि, सम्बन्ध बचाउनको लागि होइन, बचाउने एउटा यो पनि कामको लागि हामी कति मेहनत गर्छौँ, जागिरको लागि कति मेहनत गर्छौँ अथवा घरमा अथवा पढ्नलाई हुन्छ नि, तर रिलेसनसिप सम्बन्धमा चाहिँ हामीले मेहनत गरेको छैन नि त त्यति। यो त एभ्री डे एउटा न एउटा केही कुरा मेहनत त गर्नु पऱ्यो नि। अनि त्यही भएर अहिले चाहिँ नियम हरेक दिन एकअर्कालाई दिनमा 3 चोटि चाहिँ कम्प्लिमेन्ट दिने होइन, thank you, अब एप्रिसिएट गर्ने। र अब कचकच के हुन्छ, माया देखाएन, माया नगर्ने त होइन नि, माया गर्छ, माया देखाएन केटीलाई फेरि जति माया देखाए पनि पुग्दैन, फेरि त्यसरी भने आएन नि, फेरि त्यसरी त त्यो कुरो त्यो काउन्ट पनि हुँदैन क्या त्यसरी चाहिँ। तर उसरी चाहिँ माया देखाएन, बोलेन, एप्रिसिएट गरेन, कति कुरामा ग्रेटफुल भएन, आफू जहाँ छ त्यही लेभलमा हुनु पऱ्यो भने अब सबैको स्टेप फरक फरक हुन्छ नि होइन कति कुरामा, तर जबरजस्ती अब एकदम मोटिभेटिङ त्यो एउटा म्याच, एनर्जी म्याच गर्ने भन्छ नि यसमा चाहिँ। अनि जहिले पनि क्रिटिसाइज गर्यो, एकअर्कालाई क्रिटिसाइज गरेपछि के हुन्छ? अगाडि बढ्दै बढ्दैन, सटडाउन हुन्छ, होइन? जहिले पनि गाली खाएपछि अनि एकअर्काको त्यो पेरेन्ट फिगर भइदो रहेछ कि यसो भएन, यसो भएन, यसो भएन, म त यसो भएन होइन, के भएको छ मात्रै, ल यो अझ बढी गरौँ न त भन्ने खालकोमा हुनुपर्ने हो नि त, होइन? यो कुरा चाहिँ तपाईँहरू पनि याद गर्नु आफ्नो सम्बन्धमा। तपाईँहरूले, म चाहिँ नि एकदमै थिएँ, भन्थेँ कि पहिला पहिला, के झुट बोल्नु होइन, यसले कसलाई हेल्प होला भनेर। तपाईँहरू पनि त्यही स्टेजमा हुनुहुन्छ भने हेर्नु पहिला तपाईँले आफूले आफूलाई माया गर्नु भएको छ कि छैन, आफू मायाको काबिल छु भनेर थाहा पाउनु भएको छ कि छैन, अनि त्यसपछि बल्ल डिसिसन गर्नु जे जे गर्ने हो। यो कुरो चाहिँ नि एकदमै महत्त्वपूर्ण रहेछ कि मैले यो भर्खर भर्खर सिक्दैछु, भर्खर भर्खरै सिक्दैछु। धेरै ढिलो हुँदो रहेछ जे कुरा पनि सिक्नको लागि। त्यही भएर धेरैजनाको पहिलो बिहा अथवा कम उमेरमा भएको, त्यही भएर मैले त्यो कति वर्षमा भेटाएको थिएँ भन्छु क्या जहिले पनि मान्छेहरूले रिलेसनसिपको प्रब्लम भएको छ भने, उसले तिमीहरू त 15-16 वर्षमा, 10 के अरे 20 वर्षमा, 22, त्यसमा तिमीहरू कच्चै छ, तिमीहरू हुर्किएकै छैन, पहिला आफू हुर्क है, छुट्टा छुट्टै हुर्क, अनि त्यसपछि पुट्यो के भन्छ सबभन्दा राम्रो पाइला अगाडि सार्ने भन्छ नि, त्यो गर भन्छु कि। It's personality change गर्न गाह्रो हुन्छ, तर आफूलाई चेन्ज कसरी गर्ने, के को लागि गर्न लागिरहेछ भनेर हेर्नु पऱ्यो नि त, होइन? स्टाइल पारेको के खानु हुन्थ्यो यो, त्यो निस्किहाल्यो फुस्किहाल्यो मेरो पोल खुस्यो फुल्यो।